अब त्यस्तो बेलामा चाहिँ अब अहिले पछिल्लोचोटि फेरि एउटा चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा पनि आइरहेछ। त्यस्तो भयो भने त म भिड्छु नि त फेरि, किन एउटा प्रक्रियाबाट त त्यहाँ छिर्नु पर्यो नि त।
भोलि यदि संविधान संशोधन भएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्थामा गयो भने एउटा उम्मेदवार डाक्टर सुरेन्द्र केसी हो।
जान्नु। यस म एक नम्बरको उम्मेदवार हुँ, त्यो चाहिँ डन जस्तै छ। अनि मैले भन्छु मलाई अहिले केही पनि सहयोग गर्नु पर्दैन, के सहयोग गर्नुपर्छ भन्नुभयो, यही मलाई सहयोग हो। कुनै दिन यदि कार्यकारी राष्ट्रपतिको प्रणालीको कुरा भएछ भने म मत माग्न आउँछु, एक मत दिनुपर्छ। कुरा त पक्का हो कि 5-10 वर्षभित्रमै, 5 वर्षभित्रमै म एउटा डिपार्चर दिन्छु यो देशलाई, यो कुरा त पक्का हो।
विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हवस्, धन्यवाद।
भारतमा गएर नेपालीको शिर उच्च राखेर फर्किनु भएको छ, समग्रमा कस्तो रह्यो त्यहाँ थोरै कुराकानी गरेर हामी समसामयिकतामा प्रवेश गरौँला।
होइन, त्यो चाहिँ अन्तर्राष्ट्रिय गोष्ठी थियो अनि बाल गङ्गाधर तिलकको 100औँ जन्म जयन्तीको उपलक्ष्यमा सेन्टेनरी इयर त्यहाँ तिलक महाराष्ट्र विश्वविद्यालयले गरिराखेको छ। त्यसमा चाहिँ नेपालको हिस्ट्री एन्ड पोलिटिकल जर्नीमा बोल्न भनेर प्रेजेन्टेसनको लागि मलाई बोलाइएको थियो। अनि त्योमा गएको हुँ र विश्वका झन्डै 50 देशका वक्ताहरू त्यहाँ थिए, 100वटा जति प्रस्तुति थियो, त्यो मध्ये एउटा मेरो प्रस्तुति हो।
हजुर हजुर, जस्तो पछिल्लो समय नेपाल र भारतको सम्बन्धमा जुन टकरावहरू आइरहेको छ त्यसमा अब अहिले मलाई लाग्छ समकालीन नेपाली समाजमा सबैभन्दा बढी नेपालीले रुचाएको, विश्वास गरेको, आशा र भरोसा गरेको पात्र डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ।
त्यति।
यो भन्नलाई अर्को कुनै आइतबार कुरिरहनु पर्दैन। तपाईँको भ्रमणले नेपाल भारत सम्बन्धमा के नयाँ आयाम दिने अथवा त्यो नेपाल र भारतका नागरिक बिचमा रहेको जुन एउटा सुमधुर सम्बन्ध छ त्यसमा केही प्लस गर्ने गरी त्यो मञ्चमा बोल्नुभयो, के के गर्नुभयो डाक्टर साहब त्यो विषयमा चाहिँ?
अनि त्यसमा चाहिँ अब इतिहास र राजनीतिक जोर्नी भनेको हुनाले नेपालको इतिहासको आदिमदेखि अहिलेसम्मको ट्रेन्ड एन्ड टेन्डेन्सी त्यो कुरा गयो। त्यसपछि त्यो बेलादेखि अहिलेसम्मकै राजनीति पोलिटिकल जोर्नी भनेपछि त राजनीतिक रूपमा जे जे घटना उपघटनाहरू हाम्रो देशमा भए, जस्तो नेपाल अङ्ग्रेज युद्धको कुरा पनि आयो, नेपाल राष्ट्र कसरी नामाकरण भयो भन्ने कुरा पनि आयो, नेपाली सभ्यताको जो उद्गम एउटा बिन्दु हो त्यो पनि आयो, नेपालको रेकर्डेड हिस्ट्री कहाँबाट सुरु भयो त्यो पनि आयो, र त्यो बेला जो राज्यका प्रवृत्तिहरू थिए त्यो धेरैजसो नेपालीहरूलाई थाहा पनि छैन र त्यो थाहा हुने एकदम जरुरी छ। त्यो इतिहासको महत्त्वपूर्ण अङ्ग मात्रै होइन कि वास्तविक अङ्ग पनि हो। त्यो भनेको चाहिँ के भने काठमाडौँ उपत्यकामा चाहिँ किराँत सभ्यता भइरहँदा मध्य तराईमा समानान्तरमा दुईटा सभ्यता थिए, एउटा मिथिला सभ्यता थियो, विदेह सभ्यता पनि त्यसलाई भनिन्छ, अहिलेको जनकपुर क्षेत्रको सभ्यता हो त्यो, सीताका पिताजी जसलाई भनिन्छ राजा जनक, उनीहरूको बेलाको कुरा हो यो, उत्तर वैदिक कालको सभ्यता हो भन्ने छ। त्यसपछि त्यसैको समानान्तरमा कपिलवस्तुको सभ्यता जुन चाहिँ गौतम बुद्धका बाबु राजा शुद्धोधन कालीन कुरा हो। यहाँ किराँत सभ्यता चलिरहँदा त्यहाँ यी दुईटा सभ्यता चलिरहेको थियो र सुदूरपश्चिममा चाहिँ फेरि खस सभ्यता थियो। ती चारै सभ्यताको सम्मिलन र सम्मिश्रणबाट चाहिँ नेपाली सभ्यता बनेको छ। मलाई लाग्छ धेरैजसो नेपालीहरूलाई यो कुरा थाहा छैन, किनभने पढ्ने पनि हामीहरू नै हौँ, पढाउने पनि हामीहरू नै छौँ। विश्वविद्यालयको पाठ्यांश यस्तो छ कि यो जगबाट चाहिँ इतिहास पठन
इतिहासका विद्यार्थी त अहिले पाउनै छोडियो होइन डाक्टर साहब?
यही अहिले त अलिकति सुधार आएको छ, तर यही कारणले उनीहरू चाहिँ अब त्यहाँबाट विमुख छन्।
ए राम्रो भएको छैन।
किनभने राजाको कहानी पढ्ने हो भने यही एउटा राजाको वंशको कथा कहानी पढ्ने हो भने किन इतिहास पढिरहनु पर्यो भन्ने मान्छेलाई, खास गरी युवालाई त्यो लाग्यो। जे अहिले मैले भनिरहेको छु यो ठाउँबाट इतिहासलाई पठन पाठन गराउने हो भने त यो त चाखिलो विषय भयो। जस्तो यहाँ किराँत सभ्यता भइरहेको बेला त्यहाँ विदेह सभ्यता थियो, त्यहाँ कपिलवस्तु सभ्यता थियो। अब कुनै पनि नेपालीले गौतम बुद्ध चाहिँ कुन नस्लका मान्छे हुन् भन्नेसम्म पनि भन्न सक्दैन। अहिले मैले भाइलाई सोधेँ भने पनि त्यो म सोध्दै सोध्दिनँ, किनभने त्यो भाइलाई पक्कै थाहा छैन, त्यो मलाई अहिले नै थाहा छ। यस्तो ज्ञान लिएर चाहिँ हामी हिँडिरहेछौँ। र अनि ती अब अहिले त के भयो भने गौतम बुद्धको जन्म पनि इन्डियामा भएको हो भनेर यहाँ नेपालीकै ढाका टोपी लाउने विद्वानहरूले गरिदिन थाले। त त्यो कुरालाई चाहिँ मैले यो ट्रेन मैले त्यहाँ बताएँ, इतिहासको यो धारा त्यहाँ बताएँ। त्यसपछि गौतम बुद्ध, इभन गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको भारतमा हो भन्ने कुरा प्रष्टै छ, तर उनको जन्म नेपालमा भएको हो भन्ने कुरा त अस्पष्ट छैन, त्यो झन् प्रष्ट छ।
जस्तो हाम्रो बाध्यता भनेको त इन्डियन कोही मान्छेले आएर गौतम बुद्ध नेपालमा जन्मेको हो भनिदियो भने पर्र ताली पड्काउनु पर्ने बाध्यतामा हामी छौँ नि त।
कसरी बाध्यता छ?
अब पड्काइरहेछन् मान्छेले, सदनमै पड्काएन नि अस्ति मोदीले भन्दाखेरि नेपालका सांसदहरूले।
त्यो बाध्यता होइन, त्यो उनीहरूको अज्ञानता हो र देशद्रोहिता हो नि। त्यो कसरी बाध्यता हो त्यो? म मेरो देश बेच्न पाउँदिनँ पनि भन्न पाउँदिनँ, म मेरो शरीरको खटन पटन म आफू गर्छु पनि भन्न पाउँदिनँ, त्यति त पाइन्छ, त्यसमा के बाध्यता छ र? अब ठिक छ, मलाई मन्त्री नै हुनु पर्यो राजदूतै हुनु पर्यो भने अनि बाध्यताको चरण सुरु हुन्छ, त्यो कुरा मैले माने। जिन्दगीभरि एउटा पार्टीमा बसेर एकचोटि मन्त्री भयो, अनि अर्को पार्टीमा बसेर राजदूत भयो, फेरि तेस्रो पार्टीमा आएर सांसद भयो, यस्ता खालका घनचक्कर गर्ने, गोलचक्कर गर्ने घनचक्करेहरूका लागि बाध्यता होला। तर जो आफ्नो निष्ठामा बस्छ, जो आफ्नो देशप्रतिको भक्ति जनाउँछ, जो आफ्नो जनतालाई माया गर्छु भन्छ भने त्यसमा त्यस्तो बाध्यता के हुन्छ? स्वार्थले मान्छेलाई बाध्य बनाउँछ, स्वार्थले नै मान्छेलाई कमजोर बनाउँछ। सानो सानो कुरामा चाहिँ आफूलाई चाहिँ कमजोर बनाउने हो भने, मोहित गराउने हो भनेदेखि अनि मान्छे कमजोर हुन्छ।
गौतम बुद्ध नेपालमा जन्मिएको हो भन्ने कुरालाई सप्रमाण सारगर्भिक ढङ्गबाट इन्डियाका जति पनि मान्छेहरू थिए त्यहाँ अन्तर्राष्ट्रिय मञ्चमा जुन जुन देशबाट मान्छेहरू सहभागी थिए त्यसलाई चाहिँ एकदम बुलन्द र सशक्त रूपमा डाक्टर साहबले आवाज उठाउनु भएको थियो। त्यो हामीले पनि भिडियो मार्फत हेर्न पायौँ।
अब त्यो प्रमाण त त्यो लुम्बिनी क्षेत्रमा जहाँ गौतम बुद्ध जन्मेका हुन् त्यहाँ राजा अशोकले, जो इन्डियन राजा नै हुन्, उनले स्थापित गरेको अशोकन पिलर छ। त्यो अशोकन पिलरमा राजा अशोकले नै यो ठाउँमा गौतम बुद्ध जन्मेका हुन् भन्ने चाहिँ बेहोरा पाली भाषामा अहिले पनि जिउँदैछ, त्यो त्यहीँ छ प्रमाण, त्यो हो, यहाँभन्दा कुनै अर्को प्रमाण चाहिँदैन। मैले त म आफै एउटा बोनाफाइड मान्छे हुँ, मैले भनेपछि त्यो कुरा त प्रामाणिक हुन्छ नि त। इन्टरनेसनल यहाँ पो पढे लेखेको मान्छे बौला हुन्छ भन्छन्, प्रोफेसर पनि कुनै मान्छे हो र भन्छन्। यो जङ्गली देशमा त, सभ्य देशमा त सबैभन्दा सम्मानित पद भनेको त प्रोफेसर हुन्छ। त्यहाँ मैले कुनै कुरा भनेपछि त त्यही नै आधिकारिक हुन्छ नि। तर म अघि भाइले भने जस्तो बाध्यताले ताली बजाउने, फलानु गर्ने, पार्टीको टिका लगाइदिएको आधारमा प्रोफेसर हुने, प्राज्ञिक काम केही पनि नगर्ने, त्यस्तो मेरो ल्याकत हो भने चाहिँ मान्छेले अनि हँसीमा उडाइदिन्छन्। त
त्यो बाद त्यो घेराभन्दा डाक्टर साहब त बाहिर हुनुहुन्छ।
म त्योबाट बाहिर भएको हुनाले जुन कुरा मैले भनेको छु त्यही नै अन्तिम हुन्छ। प्रोफेसरले भनेपछि कुनै पनि मुलुकमा, युकेमा अथवा युएसमा, इभन जापानमा कुनै पनि कुरामा अन्यल भयो भने त्यसलाई निर्क्योल गरिदिने भनेको प्रोफेसरले हो। मैले भनेपछि त सिधिहाल्यो नि त्यो त अब। तर म निष्ठामा हुनु पऱ्यो, फेरि मैले बोलेको चाहिँ तर्कको आधार हुनु पऱ्यो। भोलि चाहिँ इन्टरनेसनली त्यो विषय उठ्यो भने तपाईँले यो के आधारमा भन्नुभएको भन्यो भने मैले त्यो आधार दिन सक्नु पऱ्यो। मैले आधार दिन सकिनँ भने मैले हात उठाउनु पऱ्यो। त्यसकारण गौतम, अब अहिले त यहाँ गौतम बुद्ध चाहिँ कहाँ कहाँ हुन् भनेर इभन चाइनामा, जापानमा गौतम बुद्ध इन्डियन हुन् भनेर पढाइ हुँदो रहेछ। इन्डियामा त हुन्छ नै।
ए चाइनामा पनि गौतम बुद्ध इन्डियामा जन्मेको हुन् भनेर पढाइ हुन्छ।
यस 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 टेक्स्ट बुकमा। अब किन अब यिनीहरूले चाहिँ आफ्नो ज्वाइँ, भतिजो, भान्जो यस्तो एउटा लाचार व्यक्तिलाई उनीहरूले राजदूत बनाएर पठाएका हुन्छन्। ऊ त्यो कुरालाई ऊ त्यो क्लेमै गर्न सक्दैन। जस्तो अब अहिले तपाईँले जापानमा हेर्नु हो भने को राजदूत होला, के ब्याकग्राउन्ड हो त उनको? फरेन पोलिसीमा, डिप्लोमेसीमा, नेपालको हिस्ट्रीमा उनको के के हो त उनको, ल भन्नु त ल। त्यस्तो गरिदिएपछि अनि मान्छेले हेप्छन्।
नातावाद, कृपावाद यहाँ चल्ने त यस्तै त रहेछ नि होइन डाक्टर साहब?
अब हो त्यो
को कताको नजिकको, को सालापट्टिको, सालीपट्टिको, ज्वाइँपट्टिको, ससुरालीपट्टिको।
हो,
नेपालमा सायद राजकीय पद पाउनको लागि चाहिने योग्यता यिनै यिनै त होला नि कि अरू केही छ बढी?
त्योभन्दा अरूले पाएँ। मैले त्यसलाई कङ्क्रिटाइज गरेर तिनवटा आधार चाहिन्छ भनेको छु, कि नाता, कि पैसा, कि व्यभिचार। तेस्रो कारणले कसैको नियुक्ति भएको छ भने त्यो को हो मसँग आएर डिबेट गरे हुन्छ भन्दैछु छु मैले। जस्तो अस्ट्रेलियामा भर्खरै नियुक्ति गरे प्रचण्डको भतिजो भन्दै, त्योभन्दा पहिला इजरायलमा नियुक्ति गरे केपी ओलीकी साली भन्दै भनिदिइरहेछ त। अब विश्वविद्यालय भिसी बनाए राष्ट्रपतिकी भान्जी भनिदिइरहेछ, भान्जो भनिरहेछ। अब नेवानीको एउटा खरेल भन्ने थियो योभन्दा पहिला, भाग्यो भन्ने सुन्छु कथा हो, अब के फलानु हो भन्ने कुरा छ।
भाग्यो, राजीनामा दिइसक्नु भयो।
टियुको रजिस्ट्रार थियो योभन्दा पहिला, केपी ओलीको फुपूको छोरो कि कसको छोरो भन्ने छ। यस्ता जाबा भएपछि त अनि हो बाध्यता यहाँ हो। हो यस्ता मान्छेहरू चाहिँ बाध्य हुन्छन्। जिउँदा मान्छे कसरी बाध्य हुन्छ? म कहाँ बाध्य छु र? म ताली बजाउँदैन जतासुकै किन बजाउँछु म ताली? म त गर्दिनँ त्यो काम। तर मैले पनि आफ्नो निष्ठा, आफ्नो देशभक्ति, आफ्नो एउटा
तर त्यो मञ्चमा उभिरहँदाखेरि डाक्टर केसी अब नेपालमा बस्दाखेरि सदाबहार प्रतिपक्षी जस्तो एउटा आलोचनात्मक चेत राखेर कुरा गरिरहनु भएको छ, तर सिङ्गो नेपालको प्रतिनिधित्व गरेर तपाईँ बोलिरहनु भएको थियो, शिरमा टोपी, जिउमा दौरा सुरुवाल लगाएर बोलिरहनु भएको थियो। त्यो एउटा नेपालको प्रतिनिधित्व गरिरहँदाखेरि अन्तर्राष्ट्रिय समुदायको नेपालप्रतिको दृष्टिकोण पनि तपाईँले त्यहाँ बुझ्ने अवसर प्राप्त गर्नुभयो। कसरी हेरेका छन् नेपाललाई डाक्टर साहब बाहिरका मान्छेले?
होइन, उनीहरूले त अलिकति हेप्छन् नि त हामीलाई, किनभने मान्छेको गरिमा र मान्छेको व्यक्तित्व त्यहाँ चाहिँ एउटा देशको व्यक्तित्वको कुरा आयो। त्यो काउन्ट हुने भनेको हाम्रो इकोनोमिक स्ट्याटस के छ भन्ने हो, इकोनोमिक इन्डिकेटरहरू के छन् भन्ने हो।
इन्टरनेसनल कम्युनिटीलाई हामीले इकोनोमिकल्ली र अरू हिसाबले कहाँ कसरी के सहयोग गरेका छौँ भन्ने हिसाबबाट हाम्रो हैसियत त्यहाँ निर्दिष्ट हुन्छ। त्यसकारण मैले चाहिँ त्यहाँ कुरा उठाएको थिएँ कि भारतको स्वतन्त्रता सङ्ग्रामदेखि अहिलेको चाहिँ सिमानाको रक्षासम्ममा नेपाली रगत बगेको छ, नेपाली पसिना बगेको छ। अनि विश्वयुद्धका मोर्चाहरूमा पनि हाम्रो ठुलो सैनिक 2 लाख त के भने पहिलो विश्वयुद्धमा, 2.5 लाख दोस्रो विश्वयुद्धमा नेपाली जवानहरूले भाग लिए। अब अहिले पनि चाहिँ विश्व शान्ति सेनामा, संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको शान्ति सेनामा सबभन्दा ठुलो सैनिक आपूर्ति गर्ने देशमा हाम्रो पर्छ। यो कुराबाट हाम्रो इज्जत अहिलेसम्म रहिरहेको अवस्था भयो। अब जस्तो जापानले जे इकोनोमिक एड गर्छ, चाइनाले जे अफ्रिकामा इकोनोमिक चाहिँ इन्भेस्टमेन्ट गर्छ, त्यो आधारमा चाइनाको माथि इज्जत बढ्छ। त्यो आधारमा जापानको अब विश्व ब्याङ्कले, आइएमएफले, यिनीहरूले अहिले विश्वको प्रतिष्ठालाई चाहिँ आफ्नो हातमा लिइराखेका छन्। अब विश्व ब्याङ्कमा जापानको कति कन्ट्रिब्युसन छ त, चाइनाको कति छ, हाम्रो कति छ त? अब हाम्रो बजारमा हाम्रो प्रोडक्सन के के छ त? म योभन्दा 20 वर्ष अगाडि नै प्लेनमा हिँडिरहेको थिएँ, युके जाँदाखेरि छेउमा एउटा चाहिँ ब्रिटिस नागरिक परेछ। अनि कुराकानी भयो, कुराकानी भइसकेपछि what is your national product भनिदियो त्यसले। म अकमकिएँ। अहिले मैले भाइलाई नै सोधेँ, what is your national product भन्ने के भन्छौँ हामी ल अनि यस्ता जाबाको कुनै इज्जत हुन्छ त कहीँ गएर?
के भन्ने अब, के भन्ने, अन्यल।
भर्खरै म चाहिँ कहाँ
अब जनै पनि चाइनाबाट ल्याएर जनै पूर्णिमामा लगाउनु पर्ने अवस्था हामी छौँ।
5 करोडको त जनै यहाँका यी हिन्दू राज्य चाहिन्छ भन्छन्।
अब केलाई चाहिँ नेसनल प्रोडक्ट भन्ने हामीले अब?
बस समस्या पऱ्यो, हो ठिक हो, 5 करोडको त जनै आउँछ यो देशमा, त्यो पनि कहाँबाट? चाइनाबाट। लाज लाग्नु पर्दैन यिनीहरूलाई? चाइनाबाट आएको जनै लगाएर म हिन्दू भन्नलाई लाज लाग्नु पर्दैन?
अनि
हो यस्ताले त मेरो पहिचान चाहिन्छ भन्छन्, यस्ताको के पहिचान हुन्छ? त्यस कारणले हाम्रो देशको गरिमा एकदमै तल छ, त्यो कुरा मान्नुपर्छ। हामीले बचाएर विदेशमा गएर आफ्नो देशको नेतृत्वको, आफ्नो देशको प्रणालीको खेदो खन्ने कुरा त केही पनि आएन। मलाई त्यहाँ एउटा क्वेसन, त्यहाँ तपाईँले त्यो हेर्नुभएको भए त्यहाँ क्वेसन एन्सर सेसनमा चाहिँ नेपालको संविधान र भारतको संविधानमा के फरक छ भनेर सोध्यो त्यसले तलबाट एउटाले।
हजुर थियो,
मैले भने हाम्रो समावेशी छ, तिमीहरूको समावेशी छैन।
छैन।
मैले त्यही भन्ने। वास्तवमा समावेशीय चाहिँ प्रणाली वेस्ट मिनिस्टरियलभित्र इन्क्लुसिभ क्यारेक्टर भनेको चाहिँ नेपालको मात्रै स्पेसल क्यारेक्टर हो, त्यो ग्रेट कुरा हो त्यो वास्तवमा। तर अब कहाँ लगेर यिनीहरूले बिगारे त भन्दा इन्क्लुसिभ भने त्यो कोटामा उनीहरूले कसलाई लगेर राखे? आफ्नै स्वास्नीलाई लगेर राखे, आफ्नै बुहारीलाई लगेर राखे,
सबैकै श्रीमती सेटल भएर छ नि त अहिले जनजाति र यो कोटामा त यसो हेर्दाखेरि थर अर्कै छ, श्रीमान र श्रीमतीको थर अर्कै छ, पछि हेर्दा पो फलानी कि बुढी भन्दा यहाँ छक्क परिन्छ बुझ्दाखेरि।
सब भनी गयो त जम्मै अल सबै बुढी त्यो आवश्यकता अनुसार त्यो जातलाई उनीहरू त्यहाँ प्रयोग गर्छन्। जनजातिको कोटा चाहियो भने बाहुनी भए पनि जनजातिको कोटाबाट उल्छन्, अनि बाहुनको कोटा चाहियो भने जनजाति भए पनि बाहुनी हो, देवगुरुङकी श्रीमती हो नि भन्यो, यता गुरुङ भन्यो, बाहुनी छिन् उता, अनि बाहुन यस्तो खालको। शङ्कर पोखरेलको यही छ, अरूको यही छ, सबैको यही छ। यसपछि हामीले प्रणाली इन्क्लुसिभ चाहिँ अपनाएका छौँ, तर त्यसको अभ्यास चाहिँ हामीले चाहिँ पाखण्डपूर्ण चाहिँ तरिकाले गरिरहेका छौँ। त्यसपछि समावेशिता पनि बदनाम छ हाम्रो देशमा। अब कोही पनि भन्नुहोस् न, माथि राष्ट्रपति पनि भइरहेका छन्, पूर्व चाहिँ सुप्रिम कोर्टका चिफ जस्टिस भए, परारको साल संविधान सभाको स्पिकर भए, सबै महिलाहरू नै हुन त, तर उनीहरू त्यो महिलाको औकातबाट भन्दा पनि श्रीमानको चाहिँ एउटा पहिचानबाट त्यहाँ पुगिराखेका छन्। त्यसपछि यो चिज पनि बदनाम भयो। र अहिले पनि कोही पनि भन्नु न, काहीँ पनि केही पनि कुनै तपाईँले नियुक्ति हेर्नुहोस्, अहिले कुनै नियुक्ति तपाईँले हेर्नुभयो भने त्यहाँ कि त उप्रेती हुन्छ, कि त खरेल हुन्छ, कि त सङ्ग्रौला हुन्छ, कि पर्साई हुन्छ, त्यसपछि मात्रै अरूको त्यहाँनिर नाम आइरहेको हुँदा हुँदा प्रहरीको आइजीमा पनि म सुन्दैछु अहिले एउटा एकजना गेवाली भन्ने, मैले त्यो नाम पनि सुनेको थिएन, ती गेवाली भने त परराष्ट्र मन्त्रीसँग अलिकति मिलो, त्यस्तो 6 महिनाको लागि हुने अरे, गेवाली हुने अरे भनेर मैले त्यहाँ बिहान चाहिँ सोसियल मिडियामा देखिरहेको थिएँ। त्यसपछि हाम्रा सबै प्रणालीहरू चाहिँ बदनाम भए, राष्ट्रको चाहिँ एउटा अन्तर्राष्ट्रिय पहिचान पनि त्यसरी चाहिँ अन्यलमा पर्छ। अब मैले चाहिँ त्यो तरिकाले लगाएको कुरा खाएको कुरा पनि मान्छेले टिप्पणी गरे, तर म पोसाकमै, फलानामै, भाषामै, यस्तोमै, रङमै त म त्यत्रो विश्वास केही पनि गर्दिनँ। तर यहाँ देशभित्र मान्छेले पहिचान खोजेका छन्, म मधेसी हुँ, म जनजाति हुँ, म फलानु हुँ भनेर पहिचान खोजिरहेका छन्। त्यसमा देश बाहिर पहिचान दिनु पर्दैन त देशको। ल यहाँ पो मगर भन्दाखेरि ल पाइयो, पहिचान पाइयो, अनि के बाहिर पनि मगरै भन्ने त फेरि त्यहाँ।
बाहिर जाँदा के पैसा त हाम्रो? अनि त्यतिखेर त एउटा साझा पहिचान नेपालीको केही चिज हुनु पर्ला, मानक त हुनु पर्ला।
एउटा त त्यस्तो त संसारमा त कहीँ पनि त हुन्छ। त्योलाई प्रतिनिधित्व र प्रतिबिम्बन गर्नको लागि भन्नु पऱ्यो मैले चाहिँ त्यो लुगा लगाइदिएँ। त्यसैमा पनि मान्छेले टिप्पणी गरे, सुरेन्द्र केसी पनि पोसाके राष्ट्रवादमा विश्वास गर्दो रहेछ भने टिप्पणी गरे, त्यहाँ कति हो कति टिप्पणी, जेमा पनि टिप्पणी गरिदिएछ, जेमा पनि हुँदैन त।
ए त्यसमा पनि त्यही भने।
त्यसो भने तिमीलाई चाहिँ राष्ट्रिय पहिचान चाहियो, अनि तिमीलाई अन्तर्राष्ट्रिय पहिचानमा गौरव छैन, तिमीलाई मधेसी भन्नुमा गौरव छ, नेपाली भन्नुमा चाहिँ ग्लानी छ तिमीलाई। ठिक छ, मधेसी जगमा नेपाली उभिएको छ भन्ने कुरा सत्य छ, जनजाति पहिचानमा नेपाली राष्ट्रिय पहिचान बनेको छ भन्ने कुरा पनि सत्य छ। तर जहीँ तहीँ नेपाली पहिचानलाई चाहिँ निषेध गरेर अनि आफ्नै मात्रै पहिचान बाहिर लिएर जानुको मर्म के हुन्छ त राष्ट्रिय जीवनमा, के हुन्छ त अन्तर्राष्ट्रिय जीवनमा? यो चिजलाई मैले प्रतिबिम्बन गर्न खोजेको होइन। म कुनै दौरा सुरुवालमा यस्तो हुन्छ, मलाई भाषामा पनि भन्छन्, म चाहिँ अब सोसियल मिडियामा म पछि आएको, अनि म चाहिँ अब नेपाली चलाउन जान्दिनँ, अङ्ग्रेजी यसो अलिअलि चलाउँछु, कहिले तेरो अङ्ग्रेजी भएन भन्छन्, किन नेपालीमा नलेखेको भन्छन्। ए बाबा सारमा जाऊ न, मेरो अङ्ग्रेजी भयो कि भएन भन्न नजाऊ, किन म इङ्ग्लिसको टिचर पनि होइन, म पढाइराखेको पनि छैन सबैलाई, साथीहरूसँग एउटा आइडिया सेयर गरिरहेको छु। अब जहाँसम्म नेपाली भन्ने कुरा छ, मलाई नेपाली लेख्न आउँदैन, मैले नेपालीलाई हेपेर नलेखेको होइन, मलाई नेपाली अभ्यास गर्न आउँदैन। 60 वर्षको मेरो जसले गर्दा चाहिँ सोसियल मिडियामा आफूलाई प्रवेश गरायो, कमसेकम एउटा सिनियर नागरिक हामीसँग आयो भन्नु त कता हो कता, कहिले तेरो अङ्ग्रेजी भएन भन्छ, कहिले तेरो किन नेपाली नलेखेको भनेको छ। त्यसरी हेर्नु हुँदैन। कसरी हेर्नुपर्छ भने अमुक भाषाबाट दिएको अभिव्यक्तिमा सार कुरा के आयो जो बृहत्तर मानव समुदायसँग चाहिँ सरोकार राख्छ। सार भनेको त्यो मलाई के हुन्छ भन्ने होइन, समग्र विश्व। अहिले त ग्लोबल भिलेजको कन्सेप्ट छ, अहिले नेपाली भन्ने कुरा नै के छ, फलानु भन्ने कुरा नै के छ। अहिले त के भने अब जस्तो भनौँ न, अब अहिले चाहिँ कोरोना भाइरसको कुरा आइरहेछ, कोरोना भाइरस आइरहेछ, एउटा चिनियालाई मात्रै लाग्ने होइन नि त कोरोना भाइरस, हावाबाट जाने कुरा हो, यहाँ पनि आउन सक्छ भोलि। ए यो यस्तो भनेर अहिले चाहिँ चाइनालाई पऱ्यो भनेर चाहिँ ताली पिट्ने हो भनेदेखि अनि भोलि आफूलाई पर्दैन। अहिले अमेरिकनहरू त्यो रवैयाबाट आइराखेका छन्, त्यसो भने अमेरिकामा चाहिँ सङ्कट आउँदैन त भोलि। त ग्लोबल्ली हेर्नुपर्छ, act globally, think globally, act locally भन्ने कुरा छ अहिले। एक्ट लोकल्ली, तिमी जनजाति, यस तिमी जनजाति हौ, एक्ट गर, तिमी जनजातिको पहिचानको कुरा गर, तर थिङ्क ग्लोबल्ली।
लोकल्ली थिङ्क चाहिँ ग्लोबल्ली।
तिमीले के थिङ्क गर भने तिमी मात्रै पर्याप्त छैनौ, तिम्रो लुगा मात्रै पर्याप्त छैन, अर्काका पनि मर्महरू छन्, अन्त पनि गएर तिमीले लड्नुपर्नेछ, भिड्नुपर्नेछ। त्यो बेलामा तिमीले म मगर हुँ भनेर कहाँ जित्छौ र? त्यति बेला त तिमीले म नेपाली हुँ, मेरो प्रतिनिधित्व नेपालबाट भएर यही नै भन्नुपर्छ। देशभित्र आऊ तिमी, देशभित्र आइसकेपछि मगरको कुरा गर, मगरको कुरा गर्दै नगर भनेको छैन नि त। त यो कोणबाट सोच्नुपर्छ भन्ने एउटा मेरो त्यो स्पिरिट कतिलाई चित्त बुझ्छ, कतिलाई चित्त बुझ्दैन, त्यो चाहिँ अब
हजुर, अब खास गरी नेपाली समुदायले डाक्टर साहबबाट गरेको अपेक्षा जस्तो डाक्टर साहब जाँदै गर्दाखेरि हामीले विमानस्थलमा पनि केही भिडियोहरू निर्माण गरेका थियौँ। त्यो भिडियोमा चाहिँ अधिकांशले खास गरी यो सीमाका विषयमा जसरी ठुल्दाइपन देखायो, भारतले चाहिँ हेप्यो हामीलाई, कम्तीमा डाक्टर साहबमा जाँदाखेरि त्यो एउटा सेतुको रूपमा भूमिका निर्वाह गरिदिनु भएदेखि हुन्थ्यो भन्ने टाइपका धेरै कमेन्टहरू आइरहेको थियो। त्यो विषयमा के विषय प्रवेश गर्यो, काहीँ कुराकानी गर्ने या त्यो माथिल्लो लेभलमा केही वार्तालापहरू भयो डाक्टर साहब?
होइन, त्यो त अब एकाडेमिक चाहिँ फोरम हो, त्यहाँ मेरो प्रस्तुतिमा नेपालको
किनभने मान्छेले आशा अलिक बढी गरिहाल्छन् क्या। डाक्टर साहब गइसके पछाडि त्यो एउटा अन्तर्राष्ट्रिय मञ्च थियो, कार्यक्रम थियो, त्यसमा एउटा विषय दिएको थियो, त्यसमा प्रेजेन्टेसन गर्नुभयो, जति सक्दो नेपालको नाक उच्च राखेरै आउनुभयो। तर डाक्टर साहबसँग यति धेरै त्यो अपेक्षाको प्यारामिटर नेपालीको छ कि अब कसैले यो पुरा गर्न सकेनन्, खालि हेप्यो भारतले, सीमा विवाद पनि डाक्टर साहबले मिलाएर आउनुपर्छ भन्ने लेभलका अपेक्षाहरू चाहिँ यहाँबाट बढ्न थाले क्या नेपालमा अहिले।
अब त्यो त यहाँ पनि आएको थियो, मैले बोलेको कुरालाई एउटा प्रश्न आएको थियो, नेपाल चाइना सम्बन्धमा तपाईँको के दृष्टिकोण छ भन्ने खालको क्वेसन आएको थियो। अनि त्यो क्वेसनमा मैले भने चाहिँ यसलाई लिएर चाहिँ हामी कहाँ दुईवटा स्कुल अफ थट छ। एउटा स्कुल अफ थट के छ भने नेपाल भारतका बिचमा चाहिँ रोटीबेटीको सम्बन्ध छ। अर्को स्कुल अफ थट के छ भने नेपाल भारतमा मात्रै कहाँ रोटीबेटी छ र, टिबेट नेपालमा पनि त रोटीबेटी छ, यता आयो भने सिक्किम नेपालमा रोटीबेटी छ, उता गयो भने यो वेस्ट बेङ्गालसँग भयो, यता आएपछि बिहार उत्तर प्रदेश भयो, सुदूरपश्चिममा गएपछि फेरि उता उत्तराखण्ड र सुदूरपश्चिम बैतडी बझाङको त पारी चाहिँ आवागमन वैवाहिक सम्बन्ध यस्ता कुराहरू हुन्छन्। त यसमा चाहिँ भारतले हामीलाई चाहिँ सानोतिनो कुरामा पनि निषेध गर्ने गरेको छ।
त्यसलाई नेपाली जनताले दुःख दिएको रूपमा बुझ्ने गरेका छन्। त मेरो सुझाव के छ भारतीय विद्वानहरूलाई भने, तपाईँहरूले त एउटा ठुलो मुलुक छ तपाईँहरूको, सुपर पावर हो इन्डिया त, यस्तो मुलुकले त वरिपरिका छिमेकहरूलाई त सहानुभूतिको नजरबाट मात्रै हेर्नुपर्छ। अब अहिले के छ भने वरिपरि कुनै पनि मुलुक भुटान बाहेक भारतको एउटा प्रति एउटा स्नेहको दृष्टिकोण, श्रद्धाको दृष्टिकोण राख्दैन। भुटान पनि अब क्रमशः हातबाट खस्किन लागेको हो कि यो दोकलाम विवादपछि भन्ने कुरा पनि त्यहाँ सँगसँगै छ। त यो कुरा मैले त्यो रूपमा उठाएको थिएँ। अब त्यसलाई चाहिँ एउटा डिबेटकै त्यहाँ बनाउने भन्ने कुरा त्यो उपयुक्त हुँदैन थियो, किनभने त्यो एउटा प्राज्ञिक थलो हो। प्राज्ञिक थलोमा के हुन्छ भने प्राज्ञिक व्यक्तिहरूले पनि अनि आफ्नै देशलाई पनि एउटा क्रिटिकल्ली हेर्ने त्यस्तो चलन हुन्छ।
ए
आप जस्तो म नेपाली हुँ अनि नेपालको मात्रै भन्ने कुरा होइन, किन भारतले मलाई यसो गरेको भनेर पनि, भारतले नेपाललाई किन दुःख दिएको भनेर पनि भारतीय चाहिँ एक्सपर्टहरूले पनि उठाउन सक्छन्। र कुरा बरु यहाँकाले जस्तो नाकाबन्दीकै बेला यहाँका भुतभुतेहरू चाहिँ कहाँ नाकाबन्दी लागेको छ त मधेसको विद्रोह पो हो त भन्थे नि यहाँका, अघि भन्थे नि यिनीहरू यहीँका हुन्, ढाकाटोपी पनि लगाउँथे नि त।
भन्थे भन्थे गए त उ त्यो जुलुसै लिएर गए नि। हो हो लगाउँछन्
उहाँ इन्डियन संसदमा चाहिँ किन नेपाललाई दुःख दिएको भन्थे, खुल्लम खुल्ला भन्थे, किन दुःख दिएको त्यस्तो सानो देशलाई, असल छिमेकी तिमीहरूले यो गर्यो भने चाइना त्यहाँ हाबी हुन्छ, किन तिमीहरूले यो गरिरहेछौ भनेर चाहिँ इन्डियाभित्रका चाहिँ एक्सपर्टहरूले, पोलिटिसियनहरूले कुरा उठाउँथे।
भन्ने कुरा उठ्यो।
त्यसकारण यो एउटा दृष्टिकोणको कुरा हो होइन, विश्व बन्धुत्वको एउटा भातृभावनाका कुराहरू पनि हुन्। मुलुकलाई माया गर्दा गर्दै पनि मुलुकलाई माया गर्नुको मतलब मुलुक बाहिरलाई घृणा गर्ने भन्ने त होइन नि। यहाँका मान्छेले बुझेको जस्तो धर्ममा पनि म यो धर्मको हुँ भन्दैमा ऊ धर्मलाई घृणा गर्नुपर्छ भन्ने के छ? म यो धर्मको हुँ त्यो मैले पाएँ नि त, ऊ त्यो धर्ममा रहन पाउँदैन, त्यसो भने सहिष्णुता हुनु पऱ्यो नि त। त्यसो भने हाम्रो त सहिष्णु हिन्दू धर्मको त कन्सेप्टै के भने सहिष्णुता हो। वसुधैव कुटुम्बकम भनेको के हो? सिङ्गो संसार नै एउटा परिवार होइन, वसुधैव कुटुम्बकम भनेको हिन्दू धर्मको त स्कुल अफ थटै त्यही छ। तर अब यहाँ आज त किन फलानु किन उस्तो क्रिस्चियनसँग हिँड्छ यो भन्छन्। अब क्रिस्चियनसँग हिँड्दैमा क्रिस्चियन भइन्छ त, ल भयो कोही हुन पाइँदैन। त्यसो भने नहुने वातावरण निर्माण गर न, किन हुन्छ? कसैलाई अर्को धर्म किन लिनु पर्यो? यो पार्टीको मान्छे ऊ पार्टीमा किन जानु पर्यो? जान्छन् त। बाबुरामले नै 10 वर्षमा कतिवटा पार्टी फेरे ल भनौँ त, सबभन्दा पढेका बाबुराम होइन नि त नेपालमा, ल कतिवटा पार्टी भयो त बाबुरामको?
हो।
यही बिचमा पहिला मसाल पार्टीमा थिए, त्यसपछि एकता केन्द्र हुँदै माओवादीमा गए, अनि त्यसपछि नयाँ शक्ति पार्टी खोले, त्यसपछि कहाँ गए?
अनि अहिले समाजवादी फोरममा गए, फोरमसँग विलय गरेर समाजवादी।
सङ्घीय समाजवादी पार्टीमा गए, अनि कतिवटा पार्टी भयो। त्यसो अब बाबुराम नेकपामा आउँदैन भन्ने कुनै ग्यारेन्टी छ? त्यो चाहिँ त्यसो भने के हो त? ठिक छ, मान्छेका विचारहरू बदलिन्छन्, बदलिएको विचारअनुसार मान्छेले एक्ट गर्छ
जस्तो पछिल्लो समय एकदमै धेरै अब यो राजनीतिप्रति वितृष्णा भएर हो कि धेरै आशा गरेर सरकारले काम गर्न नसकेर हो कि त्यो एउटा आशाको मियो चाहिँ डाक्टर केसीतर्फ तेर्सिराखेको छ सबैले कि अब डाक्टर राजा आऊ देश बनाऊ भनेर हिँड्नेहरू पनि अब डाक्टर केसी आऊ देश बनाऊ भन्ने स्थितिसम्म आइपुग्यो। कतिपयले त अभियानकै रूपमा पनि अब नागरिक सरकार बन्नुपर्छ र त्यसको नेतृत्व चाहिँ डाक्टर केसीले गर्नुपर्छ भनेर हिँड्न थालेका छन्। कसरी हेर्नु भएको छ यी चिजहरूलाई चाहिँ डाक्टर साहब?
होइन। यो चाहिँ के भयो भने राजनीतिले, नेतृत्वले आम नागरिकलाई माया दिएन भन्ने एउटा भोगाइ भयो क्या। अब न्यायमा त्यो भइगयो, प्रहरीमा त्यो भइगयो, प्रशासनमा त्यो भइगयो, अनि त्यसपछि मान्छेको मनमा एउटा छटपटाहट उत्पन्न भयो र मैले जे बोलेको परिवेश छ त्यो परिवेश पो एउटा आकर्षणको विषय हो कि भन्ने उहाँहरूलाई लागेको मात्रै हो। उहाँहरूलाई के थाहा छैन भने त्यहाँ जानको लागि के पूर्व शर्तहरू चाहिन्छ त्यो थाहा छैन नि त। जस्तो सुरेन्द्र केसी प्रधानमन्त्री हो भन्दैमा सुरेन्द्र केसी प्रधानमन्त्री हुने वा बनाउने त्यस्तो स्थिति केही पनि छैन नि। पहिला पो यो राजा थिए, राजाले कसैलाई पनि शेरबहादुरलाई फालिदिए, फेरि फर्काएर ल्याएर बनाइदिए, मन्त्रीलाई पनि त आज मन्त्री राजाले पनि त भनेको भने हुन्थ्यो। अब अहिले पार्टीभित्र जस्तो प्रचण्डले उसलाई स्पिकर बनाउन चाहे स्पिकर भए, सुभाष नेम्वाङलाई चाहेनन् उनी भएनन्, त कसै न कसैले त टिपिदिनु पऱ्यो नि त। टिपिदिने प्रणाली अन्तर मात्रै त्यो कुरा हुन्छ। उहाँहरू चाहिँ म प्रतिको सद्भाव मात्रै हो, त्योभन्दा परको कुरा केही पनि होइन। कसैको नाम त लिनु पर्यो।
अनि कसैले त सङ्गठित रूपमै अब अभियानै चलाउँछौँ हामी, नागरिक सरकार बनाउनुपर्छ, यो राजा राजा भनेर राजाले के गर्दैन, गर्न सकेन, खालि उहाँ लिपुलेक मिचिरहेछ, लेन्डुप दोर्जेको भोज खानलाई सिक्किमतिर गयो अरे राजा भनेर राजावादीहरूकै गुनासो छ क्या। बरु अब चाहिँ नागरिक सरकार बनाउनुपर्छ, नागरिक सरकार भनेपछि सबै नागरिकको अहिले सबैभन्दा बढी लोकप्रियताको मापन गर्ने भने डाक्टर केसी हो, उहाँको नेतृत्वमा सरकार बनाएर अगाडि बढ्यो भने सबैले साझा रूपमा स्वीकार्न सक्छन् भन्ने कुरा गरेर अभियानै लिएर मान्छेले हिँड्न थालिसक्यो कि डाक्टर साहब। त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अनि त्यो त अघि मैले भने,
खालि त्यो त आम नागरिकको चाहिँ प्रधानमन्त्री बनोस् भन्ने अपेक्षा होला, कसरी बन्छ के बन्छ त्यो सामान्य चेत राख्ने नागरिकलाई चासोको विषय भएन, उसको चासो डाक्टर केसी प्रधानमन्त्री हुनुपर्छ भन्ने मात्रै हो। तर अलिअलि राजनीतिक खेल खेल्न सक्ने बुझ्न सक्नेहरूले पनि त्यो भन्न थाले क्या। अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
अनि त्यो मैले भने त्यो चाहिँ उहाँहरूको म प्रतिको सद्भाव हो भन्ने नै लाग्छ मलाई। तर राजनीति सद्भावले चाहिँ सम्पन्न हुने खेल होइन। राजनीति भने त शक्तिले मात्रै सम्पन्न हुने खेल हो। त्यसका निश्चित चाहिँ विधिहरू हुन्छन् कि चाहिँ जनआन्दोलन जनविद्रोहबाट आउनु पर्यो, कि चाहिँ जनयुद्धबाट आउनु पर्यो, कि चाहिँ निर्वाचनबाट आउनु पर्यो। अब मनोनयनको पद्धति छैन कि सेनाले हातमा शासन हातमा लिनु पर्यो र सार्वजनिक सरकार नागरिक सरकार भनेर सुरेन्द्र केसीलाई प्रधानमन्त्री बनाइदिनु पर्यो कि त्यो एउटा हुने भयो। जस्तो थाइल्यान्डमा त्यो मोडल चल्यो। अर्को विधिबाट त राजनीतिमा कोही पनि प्रधानमन्त्री हुँदैन। जस्तो अहिले वामदेवलाई प्रधानमन्त्री हुन्छु भन्ने सानो चाहिँ आकाङ्क्षा छ त, भए त कुरा। उनले त यहाँसम्म भने कि म अप्पर हाउसमा जाने हो भनेदेखि संविधान संशोधन हुनुपर्छ, अनि अप्पर हाउसको पनि किन अहिलेको संवैधानिक व्यवस्था अनुसार अप्पर हाउसको प्रतिनिधि चाहिँ प्रधानमन्त्री हुन सक्दैन। प्रधानमन्त्री हुनको लागि
भए पनि संविधान संशोधन गर्नुपर्छ भन्ने त्यो उच्च मनोकाङ्क्षा उहाँको चाहिँ त्यो देखियो।
भनेपछि त्योभन्दा अर्को विधिबाट त कोही पनि केही पनि हुँदैन नि त। जस्तो अब जस्तो भनौँ 46 61 62को नै जनविद्रोहबाटै परिवर्तन भएको हो नि त। राजालाई शासनबाट पन्चिन र विघटित प्रतिनिधि सभालाई पुनर्स्थापित गराउन राजालाई विवश बनाइयो, पुनर्स्थापित गरिदिए। त्यसपछि उनलाई पनि चाहना थियो होला त म राजाको रूपमा रहिरहन्छु भन्ने चाहना थिएन होला त। कसरी पन्छेर के भयो त राजतन्त्र नेपालबाट? त राजनीति त्यस्ता प्रक्रियाबाट गइराखेका हुन्छन्। त्यसैले मैले भनेको उहाँहरूको म प्रतिको सद्भाव मात्रै हो त्यो
त्यो सद्भावलाई सम्मान गर्ने एउटा पाटो होला डाक्टर साहब। जस्तो तपाईँ आफै चाहिँ त्यो मैदानमा तयारीका साथ आउन चाहिँ तयार हो कि होइन भनेर, अब किनभने ठिक छ, व्यथिति छ, विकृति छ, कसैले धेरैले यो व्यवस्था यो तरिका मन पराएका छैनन्। यसमा एउटा आलोचनात्मक कोणबाट नागरिकमा सचेतना प्रदान गर्ने काम हजुरले गरिरहनु भएको छ। डाक्टर साहब आफै पनि नेतृत्वमा आउने, त्यसका लागि तयार हुने, लौरो लिएर अगाडि बढ्ने चाहिँ हो कि होइन त भनेर पनि जनताले जान्न चाहेका छन् क्या।
होइन। मेरो चाहना अनुसारको भूमिका मैले पाउने हो भने चाहिँ जहाँ म छु यही हो मेरो चाहना, यहीबाट म देश र जनताको सेवा गर्न चाहन्छु। सट्टामा मलाई जनताले केही पनि दिनु पर्दैन, सरकारले कुनै पद पनि दिनु पर्दैन, मेरो लागि कुनै उपचार खर्च पनि जुटाइदिनु पर्दैन, केही पनि गर्नु पर्दैन। म यो निःशुल्क गर्छु यो काम, मेरो भित्री चाहना चाहिँ यही छ। होइन यतिले पुगेन भन्छ भने त मैले पनि सोच्नु पर्यो। अब त्यस्तो बेलामा चाहिँ अब अहिले पछिल्लोचोटि फेरि एउटा चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा पनि आइरहेछ। त्यस्तो भयो भने त म भिड्छु नि त फेरि, किन एउटा प्रक्रियाबाट त त्यहाँ छिर्नु पऱ्यो नि त। जस्तो सेनाले राजाले अर्कोले बनाइदिने एउटा प्रक्रियाको मैले कुरा गरेँ नि त, त्यो प्रक्रिया विद्यमान नभएको अवस्थामा त प्रक्रियाभित्रबाट त्यहाँ जानु पऱ्यो। अब अहिलेको प्रक्रियात्मक विधि के हो त भन्दाखेरि जस्तो अहिले नै यिनीहरू भनिरहेछन् नि त, वामदेवले नै भने हामी प्रत्यक्ष राष्ट्रपतिको प्रत्यक्ष प्रधानमन्त्रीको प्रणालीमा जान्छौँ।
यो कुरा त उठ्यो। भोलि यदि संविधान संशोधन भएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्थामा गयो भने एउटा उम्मेदवार डाक्टर सुरेन्द्र केसी हो।
यस म एक नम्बरको उम्मेदवार हुँ, त्यो चाहिँ डन जस्तै छ। नत्र भने म चाहिँ यही प्रणालीभित्र चिर्नु पऱ्यो। यो प्रणालीभित्र लु मैले कहीँबाट जितेर आएँ अनि म 5जना साथी लिएर हाउसमा पुगेँ, के गर्न सक्छौँ त हामीले? कुनै अर्थ हुँदैन। विगत कालमा जनपक्षीय उम्मेदवार भनेर चाहिँ हाम्रो त्यति बेला नेकपा मालेले नेपाली काङ्ग्रेसले पनि प्रतिनिधिहरू पठाउनु त्यहाँ प्रयास गर्यो, केही पनि हुन सकेन, केही आवाजहरू गुन्जिए तर तात्विक त केही पनि हुन सकेन। त्यसकारण मैले अहिले भन्न थालिरहेको छु हामीले के गर्नुपर्छ, कस्तो सहयोग गर्नुपर्छ, के गर्नुपर्छ भन्छन्। अनि मैले भन्छु मलाई अहिले केही पनि सहयोग गर्नु पर्दैन, के सहयोग गर्नुपर्छ भन्नुभयो, यही मलाई सहयोग हो। कुनै दिन यदि कार्यकारी राष्ट्रपतिको प्रणालीको कुरा भएछ भने म मत माग्न आउँछु, एक मत दिनुपर्छ। जस्तो ट्रम्पले यही अन्तर्गत जिते त, ट्रम्पको त कुनै राजनीतिक ब्याकग्राउन्ड थिएन।
हो त नि।
75 वर्षको बेला एउटा बुढोले गएर अमेरिका जस्तो मुलुकमा एक दिन राजनीतिक पृष्ठभूमि छैन चाहिँ ट्रम्पको, कसरी राष्ट्रपति भए त अमेरिकाको?
अब नेपालमा पनि जस्तो भनौँ न, यो हिसाबले मानिलिउँ मै राष्ट्रपति भएँ यो देशको भन्दा यो कुरा त पक्का हो कि 5-10 वर्षभित्रमै, 5 वर्षभित्रमै म एउटा डिपार्चर दिन्छु यो देशलाई, यो कुरा त पक्का हो। तर अब जस्तो मैले यो उपनिर्वाचन भइरहेको थियो, मैले भने तिमीहरूलाई यो शासकीय शैली मन परेको छैन भने, केपी ओलीको शासनको शैली तिमीहरूलाई मन परेको छैन भने हाइटा म धक्का दिने यो, तर उनले धक्का दिएन नि त, उनै प्रतिनिधिलाई माथि पठाइदिए। अब मैले कराएर केही कुरा हुन्छ त? त्यसमा जनता पनि अगाडि हुनु पर्यो भन्नु थालेको छु नि मैले। त्यसपछि त जस्तो त्यो उपनिर्वाचनमा एक धक्का दिएको भए यिनीहरू आज ठाउँमा आउँथे कि आउँदैन थिए, तर उनीहरूले एक धक्का दिएनन्। हामीप्रतिको पुरा जनसमर्थन तिमीहरूले करार हुन्छ ल हेर भने अब उनले चाहिँ यतिलाई गरिदिए, फलानालाई गरिदिए, सिंह नारायण हिटी चाहिँ फलानु गरिदिए, गरिदिइरहेछन् नि त उनीहरूले। न त धक्का दिएको भए उनीहरू यो हाम्रो त किनभने कैयौँ विधेयकमा जस्तो गुठी विधेयक भयो, मिडिया काउन्सिल विधेयक भयो, सारा विधेयकहरू थिए नि त, कसरी चाहिँ उनीहरूले चाहिँ पछाडि हट्नु पर्यो त? भने चाहिँ यस्तो किसिमले जनताले पनि अलिकति चाहिँ रियाक्टिभ एउटा दण्डितको दण्ड दिने विधि अवलम्बन गरे भने त्यहाँबाट पनि अलिकति रुझान चेन्ज भयो है भन्नुहुन्थ्यो। अब मैले त्यही बेला भने हामीलाई अलिकति हाम्रो आवाजको चाहिँ मर्म राखिदिन खोज्छौ भने, हाम्रो भूमिका तिमीहरूलाई उपयुक्त लाग्छ भने